हेलो नमस्ते, स्वागत छ यहाँहरूलाई नेपाली मम्स रेसिपी भ्लगमा। अनि आज चाहिँ हामी बिहानमा एकदम फ्री आमा बुहारी, त्यही भएर सानतिनो सानतिनो कामहरू म गर्न जानु छ होइन, त्यसको लागि जाँदैछौँ। अनि मेन कुरा चाहिँ इन्टरनेट हाम्रो चाहिँ एकदमै स्लो भयो, किनभने मैले घरबेटीको चलाइरहेको थिएँ, म एक्लै भएको भएर मलाई काम चलि पनि रहेको थियो, तिर्नु पर्दैन थियो पैसा, 1500 बचिरहेको थियो है। अहिले चाहिँ अब म किचनमा बस्ने, किचनमा नेट चल्दैन, अनि किचनमै काम छ नि त मेरो, अर्डरहरू पनि सबै किचनमा बसेर लिनुपर्ने पकाउनु पर्ने भएको भएर कहिलेकाहीँ फोन गर्नुहुन्छ, फोन पनि सुनिँदैन होइन। त्यो कारणले मेरो आफ्नै तल पहिला थियो, मैले बिचमा छोरीहरू गएपछि चलाएको थिइनँ। अब अहिले चाहिँ त्यही नेटलाई जोड्न जाँदैछु, कति लाग्दो रहेछ हेरौँ। अब सुपर फास्ट चल्ने नेट लिएर आउनु पऱ्यो, लिएर आउनु पऱ्यो होइन, जोड्नु पऱ्यो होइन। ल जाँदैछु म र अर्पणा। अनि अरू आज टाकन टुकुन के के छ सबै काम सिद्धाउनु पर्छ, शान्ति हुनु। कुर्ता सुरुवाल पनि ल्याउनु पऱ्यो आज। मेरो छोरीले पठाएको आमा खुवाउने औँसीमा होइन, हाम्रो ब्लाउज चाहिँ रेडी बनाइदिनु भएको रहेछ। खै कस्तो भएको छ, धेरै खुल्ला भएछ क्या हो यो, बर्बाद हुन्छ धेरै खुल्ला भयो भने चाहिँ।
ठिक छ यत्तिकै त। हेर्नु त गाइजहरू, अब यो
म त साह्रै सिम्पल मान्छे हो क्या,
दिदी एकदमै सिम्पल मान्छे, यो एकचोटि घर घर न ट्राई नगरी हुँदैन।
गर्नुपर्छ।
हजुर,
अलिकति सिलाउँदा भन्दा अहिले दुब्ला छु, खतम हुने हो कि,
होइन, केही छैन, म घटाइदिइहाल्छु।
घटाइदिनुहुन्छ।
घटाइदिनुहुन्छ। ल ठिक छ।
हुन्छ ल लिनु दिदीले के हजुर।
खै कुर्ता, ल ओहो कुर्ता नि हाम्रो यहाँ झुन्डेर बस्नु भएको रहेछ होइन।
ए कुर्ता नि राम्रो राम्रो बनाइदिनु भएको
ल अहिले त बनाइदिनु भएछ राम्रोसँग।
सिलाएको।
ल ठिक छ ठिक छ।
एकछिन बस्नु। यहाँनिर त्यो यो दिजुले दिइसकेको होइन त दिदी? दिजुले दिइसक्यो, मैले पनि सिलाउन बाँकी छ, यहाँ सोधपुछ गरेर सिलाउने हो, तिजमा लगाउने हो।
ठिकै छ। हाम्रो दिदीले त सिलाइकन लगाइ पनि सक्यो होइन, मेरो पनि भयो रेडी।
हजुर दिदीको रेडी, मेरो त्यही बेलामा लगाइन्छ, मेरो बाँकी छ।
अब आउँदैछ चाडबाड, अनि आउँदैछ चाडबाड होइन, अनि त्यति बेला लाउनु पर्छ।
हजुर
ठिकै छ, म पनि ढिला उहाँ पनि ढिला, बराबर मिलेको छ।
हजुर बराबर मिलेको छ। मलाई त फेरि छिटो चाहिन्छ।
तिम्रो मेरो माया बराबर भन्ने एउटा गीत थियो नि।
हजुर मलाई त गाइजहरू छिटो चाहिन्छ, यहाँनिर एकचोटि सोधपुछ गरेर अनि सबै गरेर बल्ल फिक्स गरेर छोडेर जान्छु म। कुर्ता चाहिँ दिदीकोमा लिएर आएर राखिसकेको छु।
अर्पणाले भनेको छुपाके रखुङ्गा, खल्ती पनि रहेछ।
हो दिदीले यहाँ देखाउँदै हुनुहुन्छ ल गाइजहरू।
ल आजको भ्लगमा चाहिँ खानाको कम आउँछ, सधैँ खाना खाना हालिराखेको छ होइन, खानाको भिडियो चाहिँ कम आउँछ, धेरै हामी अरू काम गरेको भिडियो चाहिँ धेरै आउँछ।
हजुर
आज आएको छ है के ढिलै भयो नि, ठिक टाइममा लिएको छु, किनभने अब चाडबाड फटाफट सुरु हुँदैछ होइन।
हजुर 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 है बाबु,
आज माइजूलाई दुईचोटि देख्न पाइयो। हेलो।
ल हेलो रे यहाँनिर बाबुले, ल
हेलो।
माइजूलाई दुईचोटि देख्नु पाइयो अरे, भान्जाहरूबाट हिँड्दा छन् यहीँ बल्लेर।
माइजूलाई दुईचोटि देख्नु पाइयो रे। हजुर ल अब बलिएर है।
आजको दिन चाहिँ बिहानमा हाम्रो खानाको अर्डर थिएन होइन, अब सुरु हुँदैछ दिउँसोबाट।
हजुर हजुर
अनि बिहान हामी चाहिँ 10 बजीतिर इन्टरनेट बुझ्न गयौँ 2-3 ठाउँमा। अनि लास्टमा गएर सुबेसु अलिकति ठिक हो कि जस्तो लागेर मैले चाहिँ सुबेसुलाई बोलाएको छु होइन।
हजुर
अब ठिक हो कि नठिक हो थाहा छैन, जो हामीलाई यहाँ नेट एकदम जरुरी छ नि त होइन।
होइन एकदम ठिक, जरुरी छ। सुबेसु राम्रो हो, मलाई राम्रो लाग्छ दिदी।
उसले पनि चलाइरहेछ, राम्रो छ अरे होइन।
हजुर हजुर
अनि पहिला पहिला हामीले पनि चलाएको थियौँ।
हजुर
अनि छन त घरबेटीको फ्रीवाला थियो, मैले पैसा तिर्नु पर्दैन थियो होइन, मैले त्यत्तिकै फ्रीमा चलाइरहेको थिएँ एकजना भएको भएर मैले चाहिँ त्यो नजोडेको। त्यहाँ छोरी गएदेखि मैले त्यो जोड्न जरुरी जस्तो लागेन, जोडिनँ मैले। अनि अहिले चाहिँ अब खानाको अनलाइन गर्नुपर्ने भएको भएर यहाँहरूको म्यासेज आउने फोन आउँदा नसुन्ने भएको भएर चाहिँ मैले चाहिँ होइन नेट राख्न पनि जरुरी सोचेँ। यहाँ किचनमा चाहिँ हाम्रो टिप्दैन थियो कि, मेरो रुममा जानुपर्छ, अब जतिखेर पनि रुममा दौडिरहनु कुरा पनि भएन, यहाँ खाना पकाउँदा उता गयो भने चाहिँ खाना पनि डढ्ला होइन।
हजुर।
त्यही भएर नेटलाई बोलाएको छु, आउँदैछ। अनि त्यसपछि यहाँहरूको लागि अझै स्वाद बढाउनको लागि खानामा होइन,
हेर्नु न यहाँनिर दिदीले यो अर्घाखाँचीको घिउ मगाउनु भएको छ।
अर्घाखाँची अर्घाखाँची भनेर आइरहन्छ नि होइन।
हजुर यहाँ टेबल पार्नु भयो कि गएको
म पनि ट्राई गर्दै होइन, हाम्रो उसले बोले नसुनेर टेबल मिलाउनु लाग्यो मैले फेरि। भन त,
चाहिँ छैन, तर यो अर्घाखाँची घिउ एकदमै राम्रो हुन्छ भनेर भन्नुभयो। अनि यसो हजुरहरूलाई बिरयानीमा यसो पार्नलाई ल्याएको नि फेरि पुलाउ मेन।
बिरयानी अनि पुलाउ, मेन पुलाउमा मिठो हुन्छ नि होइन।
हजुर ल अर्घाखाँचीको मैले आफूले पनि बनाउँछु। अनि त्यो हुनाले मैले दिदीलाई अघि नै भनेको थिएँ, कस्तो चाहिँ रहेछ दिदी यो अर्घाखाँचीको घिउ, म बनाउने मान्छेलाई अनुमान हुन्छ, मैले हेर्छु भनेको नि दिदीलाई।
ल हेर त,
ल यहाँ त सिलै रहेछ फेरि, यो सिल खोल्नु पऱ्यो नि। ओहो दामी छ दिदी, बाहिरैबाट आइसक्यो कि गाइस, किनभने मैले आफूले बनाउँछु, मैले बुझिसक्छु नि त।
बाख्न
त्यो कुरा एकदम राम्रो।
मिठो त हाम्रो यहीँ डेरीबाट मैले लिएर आएर त्यहाँ पनि मिठो थियो, मिठो त नमिठो चाहिँ होइन, तर अर्घाखाँचीको त्यहाँ भकभक उमालेको देखेर मलाई चाहिँ त्यो मगाउनु मन लागेर यो मगाएको छु कि अहिले।
हजुर हजुर,
यहाँहरूले पुलाउ मगाउनुहोस् अनि बिरयानी मगाउनुहोस् होइन, त्यसमा सर हालेर म पठाउँछु। अनि कस्तो बास्ना आयो भन्नु होला अनि।
बास्ना एकदमै राम्रो छ यसमा। यो घिउ राम्रो हो दिदी, दामी।
राम्रो छ हो।
यो हेर्नु न लगाइरहेको छ यो चाहिँ। अनि यहाँनिर पुस्न पर्छ। यो घिउ एकदम राम्रो छ। अब हजुरहरूको लागि सुनमा सुगन्ध होइन दिदी, मिठो हुन्छ त्यही त।
ल हेरौँ, म सकेसम्म खानाहरूमा अलिक क्वालिटी नै राखौँ न होइन, प्राइस पनि त्यही अनुसारको छ होइन, जस्तो प्राइस उस्तै खाना दिनु पऱ्यो नि त मैले पनि होइन।
हजुर हजुर हजुर।
ल
अनि मैले चाहिँ दिदीलाई के भनेको भने फेरि मैले आफूले पनि घिउ बनाउँछु नि त घरमा, अनि दिदीले दुधको चिया खानुहुन्छ, अनि त्यो दुध लिएर आएर एक दिन बरु तताएर उमालेर तर निकालेर म आफै बनाइदिन्छु घिउ भनेको नि दिदीलाई।
त्यो पनि हो,
हजुर
त्यो पनि ठिक छ। ल यो निकाल्ने कि ननिकाल्ने अब
हजुर, यो निकाल्दा पनि हुन्छ। घिउको मैले बास्ना त्यत्तिकै पाइहालेँ गाइजहरू, एकदमै मिठो।
पायो
अर्घाखाँची भनेपछि अर्घाखाँची नै भयो यहाँनिर एकदम हेर्नु त।
है। आजकल खुब चलेको नि रिलमा अर्घाखाँची, तर मैले एड गरेको चाहिँ होइन, मैले पनि त्यहाँ देखेर होइन मगाएको हो।
हो हजुर,
ल हेर्दै खाउँ खाउँ लाग्दैछ
एकदमै मैले जस्तो घरमा बनाउँछु त्यही सेन्ट आएको छ दिदी।
हो, मिठो छ।
हजुर एकदमै।
ल अर्घाखाँचीको घिउ हालेर पुलाउ बिरयानी आउँछ यहाँहरूको घरमा।
हजुर, अब जति पनि हजुरले मगाउनुहुन्छ हामीले चाहिँ यो अर्घाखाँची घिउ हालेर बनाउनेवाला छौँ। अनि यो यदि राम्रो भयो भने चाहिँ हामीले त्यहाँबाट मगाइरहन्छौँ फेरि गाइजहरू।
अनि यो 2 लिटर लिनुभयो भने चाहिँ 2500 अरे, 1 लिटर लिँदा 1300।
1300 1 लिटर लिँदा।
यो भनिदिएको नि मैले पनि, राम्रो छ।
ए
ल यो फोटो एउटा लिउँ म त।
राम्रो छ।
अहिले बेलुकालाई 5-6 बजेको लागि चाहिँ मलाई खसीको खुट्टाको अर्डर आएको छ होइन, दुईवटा खसीको खुट्टा बनाइदिनु भन्नुभएको छ, त्यो बनाउँछु।
हजुर हजुर
अनि चिकनहरूको अर्डर आएको छ है, हल्का फुल्का आएको छ।
हजुर,
आज धेरै जस्तो बिजी छैनौँ, अब भोलि शुक्रबार शनिबार चाहिँ बिजी भइन्छ,
तर हल्का हल्का आइरहेको छ। त्यति बेला चाहिँ सास फेर्न पाइँदैन शुक्रबार र शनिबार चाहिँ।
अलिक बिजी भइन्छ होइन।
हजुर
ल है त, यति भन्दै हामी काम सुरु गर्छौँ अरे क्या, दिउँसोबाट सुरु गर्दैछ।
सुरु गर्छ।
आज बिहान फ्री थियौँ।
हजुर,
ल
बिहानभरि चाहिँ त्यही इन्टरनेटको काम भयो आज, त्यो बाँकी छ।
आज त्यो जोड्नु पनि जरुरी पनि थियो। मैले खसीको खुट्टाको लागि मुङको दाल भिजाएको छु, यो बोक्रा भएको मुङको दाल हो। हामी कहिलेकाहीँ बिरामी भयो भने नि यसले यसो यो मात्र खाँदा नि हल्का तागत दिन्छ होइन। यो यतिकै खाइन्छ होइन नि, फेरि पकाएर खायो भने मैले पनि छ, बत्ती बाले होइन होइन,
बत्ती बाले आएन, अनि यहाँ मेरो फेरि खाने टाइम भयो कि अब।
उसको टाइम टेबल फेरि टक्रकै हो। ल के भन्ने,
गाइजहरू हामी चाहिँ यहाँनिर खसीको खुट्टा हुँदैछ होइन, खसीको खुट्टा लिन आइरहेका छौँ।
अहिले बेलुकालाई खसीको खुट्टाको अर्डर आयो होइन,
हजुर, बेलुका 7 बजे होइन दिदी? हजुर हजुर, सजिलो भयो नत्र हामीले उहाँ पुलचोक जानु पर्थ्यो, जाउलाखेल
यहाँ पसलमा रहेछ पनि, निकै सजिलो भयो। तर यहाँ भयो हामीले ताजा ताजा पाउँछौँ।
पाउँछ, टाढा जान पनि परेन। हजुर।
ल आज यो 7 बजेको लागि खसीको खुट्टा रेडी छ। दुईवटा खसीको खुट्टाको सुप हो यो। अब यो चाहिँ प्याक गरेर पठाउनुपर्छ। यो चाहिँ ताँचलबाट अर्डर गर्नुभएको है। ल ल यो चाहिँ मेरो बेलुकाको 7 बजेको अर्डर। ल रातिको 7 बजेको लास्ट अर्डर मैले अब ताँचलको खसीको खुट्टाको सुप पठाइसकेको छु। अनि अब यो भिडियो चाहिँ यति नै, अर्को भिडियोको साथ फेरि आउनेछु। अहिलेलाई बाई बाई। फेस हेर्नुहोस् खत्तम भइसकेको छ, धुनुपर्छ मुख।